हामी चाहिँ यहाँ लुम्बिनीमा चाहिँ बुद्ध जन्मिने ठाउँमा आइपुगेको छु। मेन चाहिँ यो हो। अनि त्यहाँबाट यहाँ चाहिँ जुन अब बुद्ध भगवान् चाहिँ अब जन्मिनु भएर चाहिँ नुहाउनु भएको पोखरी चाहिँ यो हो। यहाँ पर छ, यो चाहिँ नाइटो पुर्नु भएको जग्गा हो। यो चाहिँ रहेको छ जुन बुद्ध भगवान्ले पहिलो पाइलो टेक्ने कमलको फुल यो हो। यता चाहिँ रहेको छ जुन अब नाइटो पुर्ने, नाइटो हुने जग्गा यो हो। पहिलो कमल फुल यो हो। यहाँ हेर्नुहोस्, दोस्रो पाइलो टेक्नु भएको सेकेन्डको यो हो, 2 नम्बरको, तेस्रो 3 नम्बरको यो हो, 4 नम्बरको यो हो, 5 नम्बर 6 नम्बरको यो हो, 7 नम्बर रहेछ उता पर। हो, यो चाहिँ 7 नम्बरको। यस्तो रहेको छ लुम्बिनीको। अहिले एकदम राम्रो वातावरण छ अहिले चाहिँ।
ए
चाहिँ जुन शान्ति तीर्थमा आगो बलिरहने लुम्बिनीको आगो बलेको हेर्नुहोस् त।
यहाँ डुङ्गा चढ्ने ठाउँ रहेछ।
यो चाहिँ रहेछ लुम्बिनीको कम्बोडिया मन्दिर। यो चाहिँ जुन बुद्धको मूर्ति यस्तो छ यहाँ चाहिँ। यस्तै यो साइडतिर चाहिँ सबै भगवान्कोहरू लेखेको छ, यस्तो छ
लुम्बिनीमा
कम्बोडिया मन्दिर।
मन्दिर।
यो चाहिँ रहेको छ लुम्बिनीमा बर्माको मन्दिर चाहिँ यस्तो छ। यो चाहिँ हजुरहरू सबैजनाले यसो यो भिडियोलाई चाहिँ लास्टसम्म हेरेर चाहिँ पुरा दर्शन गर्नुहोला। हजुरहरूले यसो पुण्य कमाउनु होला। यस्तो छ यो बर्माको मन्दिरको एरिया। यो चाहिँ रहेछ धर्मकृति विहार काठमाडौँ र यो चाहिँ नेपालले बनाउनु भएको नेपालको बुद्ध विहार चाहिँ यो हो। हेर्नुहोस्,
यो चाहिँ इन्टरनेसनल गौतम टेम्पल।
यो चाहिँ नेपालको यस्तो छ गेटमा चाहिँ। अब हामी भित्र प्रवेश हुँदैछु। यसो यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला हजुरहरूले। यस्तो रहेको छ, यस्तो छ नेपालको बुद्ध विहार। यता चाहिँ भिक्षुहरू बस्ने छात्रावास यस्तो छ।
यो भित्र चाहिँ यस्तो रहेको छ बुद्ध भगवानको भित्र चाहिँ यस्तो रहेको छ। हेर्नु होला सबैजनाले। यो चाहिँ रहेको छ लुम्बिनीको थाई मन्दिर। थाई मन्दिर चाहिँ यस्तो छ। उताबाट चाहिँ भिक्षुहरूको फोटोहरू छ। यो चाहिँ थाई मन्दिरको हो। हजुर, यो लुम्बिनी थाई मन्दिर, थाईल्यान्ड मन्दिर। यसलाई चाहिँ खास अब सर्टकटमा चाहिँ थाई भन्छ। यो चाहिँ थाइल्यान्डको मन्दिर हो। यो चाहिँ सबैजना दर्शकहरू यसो आउनुभएको छ। सबैजना यो भिडियोलाई हेरेर चाहिँ पुण्य कमाउनु होला। यो चाहिँ रहेको छ लुम्बिनीमा जापानको टेम्पल, जापान टेम्पल। यो चाहिँ जुन बुद्धिस्टको असिन्यन धर्मको हो, यसलाई चाहिँ भनिन्छ जापान टेम्पल। यो चाहिँ लुम्बिनीको जय सिन्यन।
सरहरूले यसरी खिच्नु भएको छ, हाम्रो फोटो खिच्ने मान्छे छैन। सरले भए पनि लैजानुहोस् एउटा फोटो।
यो चाहिँ रहेको छ लुम्बिनीको जर्मन टेम्पल। अनि यताबाट यसो आएर यहाँ चाहिँ जुन बुद्धको मूर्ति बनाउँदैछ, अहिले स्टार्टिङ हुँदैछ। अनि यता चाहिँ छ नेपालको मन्दिर। अनि त्यसको साथसाथै यता चाहिँ अब फ्रान्सको छुट्टै छ। एकछिन है, हजुरहरूलाई फ्रान्सको नै देखाउँदैछु म। हो, यो चाहिँ फ्रान्सको हो। हजुरलाई म एकदम नजिकबाट देखाउने कोसिस गर्दैछु। हजुरहरूले यो भिडियो सुरुदेखि अन्तिमसम्म यसो हेरिदिनु होला। यसो चाहिँ रहेछ पोखरी, यो नेपालको मन्दिर छेउमा चाहिँ, गुम्बा छेउमा चाहिँ। यता चाहिँ यो चाहिँ बुद्ध भगवानको यो चाहिँ फ्रान्सको टेम्पल हो। यो चाहिँ फ्रान्सको मन्दिर बनाउनु चाहिँ नेपालमा हो, तर नाम चाहिँ फ्रान्सको हो। यो चाहिँ रहेको छ मायादेवीले चाहिँ बुद्ध भगवानलाई जन्मिनु भएर चाहिँ 7 पहिलो टेक्नुभएको ठाउँ हो यो। 1 2 3 4 5 6 7 पहिलोमा चाहिँ उहाँ यसरी हात ठाडो गरेर उभिनु भएको छ। यो चाहिँ रहेको छ बुद्ध भगवानले चाहिँ नखाइकन चाहिँ 6 वर्षसम्म चाहिँ यस्तो हात र छाला र हात मात्र गरेर चाहिँ ध्यान गरेर बस्नुभएको बेला हो यो चाहिँ। अनि यता चाहिँ ज्ञान प्राप्त गरेर चाहिँ अनि उहाँको 4 जना शिष्यहरूलाई चाहिँ प्रवचन गर्ने बेला हो यो चाहिँ। यो चाहिँ रहेको छ वज्र कमल पेमा धमाकेमाथि कमलको 8 पाना फुलमाथि चाहिँ वज्र आसनमा बसेको। यहाँ चाहिँ माने 4वटा। यो चाहिँ बुद्ध भगवानले ज्ञान प्राप्त भएर चाहिँ 5जना चेलाहरूलाई चाहिँ उहाँले चाहिँ जुन अब ज्ञान हासिल गर्ने बेला, यो प्रवचन गर्ने बेलामा पहिलो सुरुको यो चाहिँ रहेको छ बुद्ध भगवान सुत्ने बेलामा चाहिँ सुत्नेको तरिका चाहिँ जुन उहाँको 5जना चेलाहरूलाई चाहिँ बताउनु भएको हो यो। न्याङयानले देवे सेवा प्राप्त गर्नुभएको।
महापरिनिर्वाण प्राप्त गर्नुभएको कार्य। यो चाहिँ रहेको छ नेपालको बिहार। यो चाहिँ भन्तेहरूको बिहार छ। यो चाहिँ यसको चाहिँ पुरै राउन्ड यस्तो छ। यो चाहिँ रहेको छ हाम्रो लुम्बिनीको शान्त स्तूपा। सबैभन्दा ठुलो स्तूपा चाहिँ यो लुम्बिनीको शान्त स्तूपा। अब हामी चाहिँ अब आजको लागि चाहिँ अन्तिम यहाँ शान्त स्तूपा घुमेर आज हामी चाहिँ अब बेलुका 5:30 बजे चाहिँ अब काठमाडौँ फर्किँदैछु। र हजुर सबैजनालाई बाई, सबैजनाले यो भिडियोलाई अन्तिमसम्म हेर्दैन होला। लासो फ्याफुल्ला टासी डेले।